नमस्कार, प्रेम शर्मा तपाईँको साथमा छु र केही ज्ञानहरू ल्याउने क्रममा आजको विषयवस्तु एउटा महत्त्वपूर्ण ज्ञान छ। भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस्। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, विश्वभरि छरेर रहेका नेपालीहरूको लागि यो भिडियो हो। तपाईँका लागि एउटा महत्त्वपूर्ण विषयवस्तु चाडपर्वको बेला छ। हो, यही चाडपर्वको बेलाको विषयलाई उठाउँछु। चाडपर्वको बेला भुलेर पनि नगर्नुहोस् यो काम। कस्तो काम हो त जुन चाडपर्वमा पटक्कै गर्नै मिल्दैन, बन्देज लगाइएको छ त? यो सन्दर्भलाई आज जोड्छु। विशेष हामी हिन्दू धर्मावलम्बी अनि हिन्दू धर्म भन्ने बित्तिकै चाडपर्वहरू अत्याधिक धेरै हुने गर्दछन् र चाडपर्व भनेको फेरि कुनै आस्थाका रूपमा कुनै देवी देवतालाई मानेर नै हामीले पूजा आराधना गर्दै चाडपर्व मनाउँछौँ। हरेक चाडपर्वमा हरेक देवी देवताको पूजा आराधना पक्कै पनि गर्ने गरिन्छ। त्यो कारणले गर्दा पहिलो काम, चाडपर्वमा ईश्वरलाई कहिले पनि नभुल्नुहोस्। हामी चाडपर्व मनाउने नाममा, कार्यालय बिदा छ भन्ने नाममा जीवनलाई नै, यो दैनिकीलाई नै बिगारिरहेका हुन्छौँ। दैनिकीलाई कहिले पनि नबिगार्नुहोस्, ईश्वरलाई कहिले पनि नभुल्नुहोस्, बुझ्नुहोला। र चाडपर्वको समयमा घरमा आएको भिक्षु वा मगन्ते अथवा जोगी, कुनै पनि प्रकृतिको भिक्षु होस् अथवा कुनै पनि प्रकृतिको मगन्ते होस् अथवा कुनै पनि प्रकृतिको जोगी होस्, अपमान नगर्नुहोस्, बुझ्नुहोला है। चाडपर्वको समय हुन त जीवनमा कहिले पनि अपमान नगर्नुहोस्, अझ तर विशेष चाडपर्वको समयमा घरमा आएको भिक्षु, मगन्ते अथवा जोगी, कुनै पनि प्रकृतिको व्यक्ति तपाईँको घरमा आउँछ भने त्यस्ता व्यक्तिको अपमान नगर्नुहोस्, अपमान नगर्नुहोस्। बरु केही दान दिएर पठाउनुहोस्, केही दिएर पठाउनुहोस्। र चाडपर्वको बेला विशेष दानको ठुलो महिमा छ। चाडपर्व चलिरहन्छ तर गरिब दुखी दिन दुखीका लागि तपाईँ दान दिनुहोस्, बुझ्नुहोला। किनभने चाडपर्वमा आफ्नो घरमा त प्रशस्त खाइन्छ, आफ्ना परिवारलाई आफ्ना सन्तानलाई खुवाइन्छ, तर ती गरिबका लागि पनि केही सोच्नुहोस्, दान अवश्य दिनुहोस्। दानले ठुलो भूमिका खेल्छ। त्यसैले पनि दान महादान भन्ने गरिन्छ। तपाईँ अन्नदान गर्न सक्नुहुन्छ अथवा गौदानका रूपमा केही आर्थिक पाटो पैसा तपाईँले दान गर्न सक्नुहुन्छ अथवा त्यो बाहेक रक्तदान गर्न सक्नुहुन्छ। दानको महत्त्व ठुलो छ। जीवनमा मानव भएर बाँचिसकेपछि दान अनिवार्य दिनुपर्छ। त्यसरी विश्वभरकै मान्यता एउटा के हो भने आफूले कमाएको सम्पत्तिबाट 10% चाहिँ अनिवार्य रूपमा दान दिनुपर्छ। त्यो प्रचलन हामीमा रहेन। त्यसैले कमसे कम चाडपर्वको बेला त दान गर्नुहोस्, बुझ्नु होला है। ल, घरमा आएका पाहुनालाई अपमान भुलेर पनि नगर्नुहोस्। चाडपर्वको बेला घरमा आएका पाहुनालाई अपमान भुलेर पनि नगर्नुहोस्। चिसो तातो सोध्नुहोस्, सम्मान गर्नुहोस् पाहुनालाई। भुलेर पनि चाडपर्वका बेला पाहुनालाई अपमान नगर्नुहोस्, बुझ्नु होला है। यसै गरी बासी खाना नखानुहोस्। जुन चाडपर्व हामी मनाइरहेका हुन्छौँ, मैले बताइहालेँ, चाडपर्व मनाइरहँदा नै कुनै एउटा देवी देवतालाई हामीले पुजिरहेका हुन्छौँ। चाडपर्वको समयमा पनि फलानु चाड फलानु देवी देवताको लागि, फलानु चाड फलानु देवी देवताको लागि यसरी चलिरहेको हुन्छ। त्यो कारणले गर्दा यस्तो समयमा उपवासको समय हुन्छ कतिको, यस्तो समयमा बासी खानाको प्रयोग पटक्कै नगर्नुहोस् चाडपर्वको समयमा, बुझ्नु होला है। घर सफा सुग्घर राख्नुहोस्, विशेष गरी आफ्नो शौचालय र भान्साघर किचन सफा स्वच्छ राख्नुहोस्, आफ्नो घरको आँगन सफा राख्नुहोस्, किनकि लक्ष्मीको वास हुने बेला हो। चाडपर्वको बेला घरमा लक्ष्मीको वास हुने बेला हो। त्यसैले पनि द्वारदेखि नै सफा गर्दै ल्याउनुहोस्, घर आँगन सफा राख्नुहोस् र तन र मन पनि सफा राख्नुहोस्। दैनिक स्नान गर्नुहोस्, आफ्नो शरीरलाई सफा राख्नुहोस् भने मन पनि सफा राख्नुहोस्। चाडपर्वको समय ईश्वरको समय हो, देवी देवताको समय हो। स्वच्छ र सफा अनिवार्य हुनु आवश्यक छ। र कटु वचन अर्थात् नराम्रो वचन कसैलाई पनि नबोल्नुहोस्। हुन त जीवनमा भुलेर पनि कहिल्यै नराम्रो वचन नबोल्नुहोस्, तर चाडपर्वको समय, सबै खुसियालीको समय, सद्भाव बाँड्ने समयमा तपाईँ कटु वचन नबोल्नुहोस्। यो चाडपर्वको समय भनेको त शत्रुतालाई पनि त्यागेर मित्रतातर्फ लाग्ने समय हो, वैमनस्यतालाई त्यागेर शान्तिपूर्वक अगाडि बढ्ने समय हो। घरको वातावरणलाई शान्त बनाउनुहोस्, झै झगडा नगर्नुहोस्, घरमा कसैलाई नराम्रो नबोल्नुहोस्, बुझ्नुहोला है। यी कुराहरू अनिवार्य तपाईँले चाडपर्वको समयमा गर्नैपर्छ। हत्या, हिंसा, जनावरको बलि दिने प्रथाबाट टाढै रहनुहोस्, बुझ्नुहोला। हामीले गल्ती यो गरिरहेका छौँ दसैँको नाममा अनि अरू चाडपर्वको नाममा।
हत्या, हिंसा, जनावरको बलितर्फ लागिरहेका छौँ। कुनै पनि देवी देवताले रगत खाँदैनन्, बुझ्नु होला है। त्यो पनि जनावरको, जो बोल्न सक्दैनन्, निरीह प्राणी छन्, निरीह प्राणीको रगत कुनै पनि देवी देवताले चढ्दैनन्, लिँदैनन् भने यो त मानव प्रजातिले आफू खानका लागि गरेको एउटा बहाना हो। त्यसैले चाडपर्वको समयमा भुलेर पनि हत्या, हिंसा र जनावरको बलि जस्तो प्रथाको पछि नलाग्नुहोस् है। यो तपाईँले बुझ्नुपर्ने हुन्छ। यसैगरी शुद्ध भोजन ग्रहण गर्नुहोस्, सात्विक भोजन ग्रहण गर्नुहोस्। चाडपर्वको समयमा शुद्ध र सात्विक भोजन ग्रहण गर्नुहोस्, किनभने देवी देवताले घरमा वास गर्ने समय, लक्ष्मीको वास हुने समय, भोजनमा हामीले अत्याधिक ध्यान दिनुपर्छ। नित्य कर्मलाई नछाड्नुहोस्। स्नान, पूजा पाठ जुन छ तपाईँको, बिहान उठेर सूर्यलाई जल दिने, तुलसीमा पानी चढाउने, यी सम्पूर्ण कामहरू, नित्य कर्महरू नछोड्नु होला। चाडपर्व छ भन्दैमा जीवनलाई एकदम व्यवस्था नगर्नुहोस्। आफ्ना दैनिकीहरू, आफ्ना कर्महरू नबिर्सिनुहोस्। कतिपयको अवस्था के हुन्छ भने सबैतिरबाट फुर्सद हुन्छ, बिदा हुन्छ, अनि आफ्नो दैनिकी नै बिगारिदिने। चाडपर्वको बेला दैनिकी भुलेर पनि नबिगार्नुहोस्, बुझ्नु होला है। चाडपर्वको समय दैनिकी भुलेर पनि नबिगार्नुहोस्। अस्त व्यस्त बनाइदिनुहुन्छ तपाईँ जीवन यो चाडपर्वको बेला, त्यो भुलेर पनि नगर्नुहोस्। तपाईँ पूर्ण रूपले भेट गर्नुहोस्, किनभने यो महत्त्वपूर्ण भिडियो छ। चाडपर्वको समयमा भुलेर पनि नगर्नुहोस् यो काम। यही सन्दर्भलाई आज जोडिरहेको छु। यसरी दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडहरू, त्यो बाहेक अरू चाडहरू मनाइरहने बेलामा हामीले केही गल्ती गरिरहेका हुन्छौँ। यस्ता गल्तीहरू भुलेर पनि नगरौँ। यही सन्दर्भलाई आज जोडेको छु, किनभने चाडपर्वको समय तपाईँ आफ्नो परिवारसँग नभएको अवस्था पनि हुनसक्छ, विदेशमा हुनुहुन्छ होला। विदेशमा मैले भनिरहेका कुराहरूलाई पूर्ण रूपले पालना गर्न गाह्रो अवस्था हुनसक्छ। जति सक्नुहुन्छ तपाईँ राष्ट्र बाहिर हुनुहुन्छ भने त्यति पालना भने चाहिँ अवश्य पनि गर्नुहोस्। तर नेपालमै हुनुहुन्छ, आफ्नै घरमा हुनुहुन्छ भने चाहिँ यी चिजहरू पालना गर्नलाई सजिलो हुन्छ। बुझ्नु है, मैले बताएको थिएँ, नित्य कर्मलाई नछोड्नुहोस्। यसै गरी सबैलाई प्रेम गर्नुहोस्, सबैलाई माया गर्नुहोस्। हुन त जीवनभरै यो गर्नुपर्ने हो, तर पनि विशेष त चाडपर्वको समयमा देवी देवताको समय हो। यसै गरी सद्भाव राख्नुहोस् सबैप्रति र कसैप्रति पनि वैमनस्यता नराख्नुहोस्, बुझ्नु होला चाडपर्वको समयमा। र पहिलो कुरा, चाडपर्वमा जब हामी खाना खान सुरु गर्छौँ त्योभन्दा अगाडि केही बुझ्नुपर्छ। चाडपर्व त हामीले मनायौँ, तर पशु पन्छीका लागि पनि त हामीले केही सोच्नु पर्यो। चाडपर्वपछि पनि त जीवन छ, यो पनि त सोच्नु पर्यो। खाना सबैलाई चाहिन्छ, पशु पन्छीलाई पनि चाहिन्छ। त्यसैले हामीले चाडपर्वको समयमा, हुन त सधैँ गर्दा राम्रो, तर पनि चाडपर्वको समयमा काग, गाई र कुकुर, बुझ्नु होला, काग, गाई र कुकुर जस्ता जनावरलाई पहिला खाना दिउँ अनि मात्र आफूले खाउँ, बुझ्नु होला है। काग, गाई र कुकुरलाई सर्वप्रथम खाना दिउँ, आफूले पकाएको खाना, त्यसपछि मात्र आफूले खाना खाउँ, बुझ्नु होला है। यसले जीवनमा आमूल परिवर्तन ल्याइदिन्छ। यही चाडपर्वबाटै सुरु गरौँ यो गर्नका लागि है। यसै गरी पितृलाई पुज्न नभुल्नुहोस्। चाडपर्व छ भन्दैमा जीवनलाई अस्तव्यस्त नबनाउनुहोस्। आफ्ना पितृ जो बितेर गए पिता पुर्खा, तिनलाई सम्झिन नभुल्नुहोस्। यति काम भने तपाईँले गर्नुपर्ने हुन्छ। किनभने चाडपर्वको बेला ईश्वरले तपाईँलाई केही वरदान दिन खोजिरहनु भएको छ भने पनि सबैभन्दा पहिला तपाईँको पितृलाई नसोधिकन दिनुहुन्न। त्यसैले पनि पितृलाई प्रसन्न राख्नु अनिवार्य आवश्यकता छ, हाम्रो दायित्व पनि हो। पितृलाई प्रसन्न राख्ने काम चाडपर्वको बेला हामीले बिर्सिनु हुँदैन, बुझ्नु होला है। आफूलाई प्रशस्तै जो गरेका हुन्छौँ, तर पितृका लागि हामीले सोच्नै बिर्सिन्छौँ। त्यसैले पनि पितृका लागि पनि केही तपाईँले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। र पितृको फोटो कता राख्ने भन्ने सन्दर्भ पनि राख्न सक्छ। पितृको फोटो जहिले पनि पूर्वतर्फ पनि राख्नु भएन, उत्तरतर्फ पनि राख्नु भएन भने पश्चिमतर्फ पनि पितृको फोटो राख्नु हुँदैन। पितृको फोटो जहिले पनि उत्तर नभइकन, उत्तर नराखिकन दक्षिणतर्फको भित्तामा राख्नुपर्छ। आफ्ना पितृको फोटो दक्षिणतिरको भित्तामा राख्ने र दक्षिण पश्चिम भयो भने अझ राम्रो, दक्षिण पश्चिमको कुना भयो भने अझ राम्रो है त। पक्कै पनि बुझ्नुभयो। आजको सन्दर्भ के थियो भने चाडपर्वको बेला बोलेर पनि नगर्नुहोस् यस्ता काम। पक्कै हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।